यो थोरै छोटो समयको सफलताले नै मैले अलिकति एउटा आशा बोकेको छ क्या। त्यो हिसाबले चाहिँ जे होस् प्राञ्जलले चाहिँ धेरैको ध्यान तानेको छ है भन्ने खालको एउटा सङ्केत चाहिँ मैले पाइसकेको छु।
घोच्ने होइन,
ए यस्तै गर्ने,
हजुर हजुर,
ए ल
ओके ओके,
ल कसलाई हो?
मर्यो मार्गीले।
टाइम अप,
हाँस्दै हाँस्दै आँखाबाट पानी सरे आँसु। यो हो मैले चुज गरेको यो।
होइन होइन, हो त्यो, हो त्यो, जति हाल्नु छ हाल्नु।
नुन परेछ उसलाई, चिट चिट चिट।
अब
अब अर्को यो।
तर कस्तो ठ्याक्कै आफ्नै एउटा कहानी जस्तो लाग्छ क्या, त्यस्तै फिल भएर हुन्छ नि। हल्का यसो हेरिरहेको छु आफै भएको बेला सर आँखा रसाउँछ क्या त्यो भिडियो हेर्दा चाहिँ।
अब के भन्ने अब होइन, मान्छेहरू अब बौलाइ भन्दै हामी पनि बौलाउनु हुँदैन होइन, डेफिनेटली। त्यही भएर अब जिउ छाड्ने मान्छेहरूलाई सकिँदैन रहेछ, त्यही हो।
यो है
नो
त्यही परेको परेछ
छ्या भयो बाबु।
फेरि।
फेरि खुवाउनु
फेरि
यही हो।
ओइ अझै
दुई दिनको जीवन आज के भोलि टुङ्गो नै हुँदैन, मैले मुटु जोडी हेलो
दुई दिनको जीवन आज कि भोलि टुङ्गो नै हुँदैन, दुई मुटु जोडी बसैमा हलो घर बर बेलैमा।
सोलु सल्लेरी। एकदम युनिक, एकदम रमाइलो।
एकदम एक्साइटेड, रमाइलो
मलाई त झन् सुरुमै खुर्सानी झन्नै मारो प्रयास भाइले पनि एकदमै साह्रो रमाइलो भयो कि यो गेम चाहिँ।
रमाइलो भयो।
पिरोले अझै पुगिरहेछ, साह्रै रमाइलो भयो।
कला संस्कृति भाषा साहित्य संरक्षण र प्रवर्धन, समाजको दर्पण, सभ्य दृश्य निर्माण हाम्रो अभियान। नमस्कार दर्शकवृन्द, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ जेरुङ फिल्म्स र फेरि पनि म रोमना जेरुङ यहाँहरूको माझमा उपस्थित भइसकेको छु। आजको इन्टरभ्यू एकदम निकै नै रमाइलो हुने गइरहेको छ, किनकि आजदेखि हामीले हाम्रो गेस्टहरूलाई गेम खेलाउन गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ तीनजना गेस्ट। भर्खरै एउटा पुस्तक निकाल्नुभएको, प्रान्जल नामक पुस्तक निकाल्नुभएका उपन्यासकार आज हाम्रो माझमा हुनुहुन्छ प्रयास तुमी राई, अनि एकदमै ब्युटिफुल मोडल रोजिना राई आज हाम्रो माझमा हुनुहुन्छ भने साथमा क्यामराम्यान, एडिटदेखि लिएर निकै मोडल पनि गर्नुभएको छ मनोज राई आज हाम्रो माझमा हुनुहुन्छ। म ढिला नगरिकन उहाँहरूलाई welcome गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
हस्, thank you.
Thank you.
धन्यवाद, नमस्कार।
अनि सन्चै हुनुहुन्छ?
एकदम बाँचेको छ।
घाँटी दुखेको छ।
के भएर घाँटी दुखेको? तपाईँको त प्रायः जहिले घाँटी दुखेको भन्ने मात्र सुन्छु।
म त जिन्दगीमा कहिले सन्चो भएको दिनै याद छैन हौ मलाई त।
धेरै पानीपुरी खानुहुन्छ कि क्या?
पानीपुरी चटपटे खान छोडेको भयो होला 2-3 दिन।
2-3 घन्टा होला।
अनि तपाईँ सन्चै हुनुहुन्छ?
हजुर, म त एकदमै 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 सन्चो छु भन्नुपर्छ होइन।
अनि तपाईँ चाहिँ अहिले केमा बिजी हुनुहुन्छ?
छैन, खास बिजी छैन भन्दा पनि बिजी नै हो, यस्तै त्यस्तो स्पेसली केही छैन।
अनि तपाईँ?
म यही म्युजिक फिल्डतिरै बिजी छु अहिले चाहिँ।
तपाईँ त क्यामराम्यान, एडिटर, अनि केमा व्यस्त हुनुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ अब अहिले चाहिँ हाल व्यस्त चाहिँ अब त्यही हो, एडिटमा। अब एडिटर भएपछि एडिटमा ध्यान दिनु पऱ्यो, एडिट भइरहेको हुन्छ बेला बेलामा सुटिङमा बाहिरतिर। अब क्यामेराम्यान पनि भएपछि हल्का अब त्यति पर्फेक्ट चाहिँ भएको छैन होइन, यसो सिकिरहेको छु भनौँ न, त्यस्तै अब हल्का त्यस्तै बिजी भइरहेको छु भनौँ न। अब
यहाँको भर्खरै प्रान्जल नामक उपन्यास बाहिर बजारमा आएको छैन, त्यसको विषयमा हामीलाई थोरै केही जानकारी दिनुहोस् न।
धन्यवाद। हजुर, अहिले भर्खर अस्ति असार 20 गतेबाट मैले पाठकहरूको लागि मैले मेरो पहिलो कृति प्रान्जल उपन्यास पठाइसकेको छु बजारमा। अहिले पाठकको प्रतिक्रिया एकदम धेरै आइरहेको छ, त्यो अवस्था छ। यो कृति चाहिँ बुलबुल पब्लिकेसनले बजारमा ल्याएको हो। यो मेरो पहिलो कृति भनौँ, अहिले जस बजारमा छ र तपाईँहरूले पनि खोजेर पढ्न सक्नुहुन्छ। त्यसकै प्रमोटिङमा अहिले म व्यस्त छु भनौँ होइन, त्यही हो।
अनि यहाँले बुकको नाम प्रान्जल राख्नु भएको छैन, प्रान्जल राख्नुको अर्थ के हो अनि त्यसको मिनिङहरू के हो?
यसको प्रान्जल आफैमा पनि सुन्दर शब्द हो, यसको अर्थ पनि सुन्दर नै छ। यसको अर्थ प्रान्जलको राख्नुको अर्थ चाहिँ बुकमा चाहिँ खासमा एउटा पात्रको नाम हो, सबैभन्दा मुख्य पात्र होइन, नारी पात्र भनौँ, प्रान्जल छ भने अर्को त्यसको अर्थ पनि राम्रै छ। यसको अर्थ चाहिँ स्पष्ट, स्वच्छ भन्ने खालको, स्तरीय भन्ने खालको अर्थ दिन अर्थ हुन्छ। त्यो अर्थमा पनि प्रान्जल आफैमा पनि मलाई सुन्दर शब्द लाग्यो कि त्यो भएर यही छनौट भयो र पात्रको नाम पनि त्यो हुन गएकोले प्रान्जल नै मैले फिक्स गरेँ।
अनि प्रोमोमा मैले उहाँहरू दुईजनालाई देखेको थिएँ होइन, उहाँहरू दुईजनालाई राख्नुको मुख्य उद्देश्य चाहिँ के होला त्यो भनिदिनुहोस् न।
के हो
यसको उद्देश्य त मैले क्रिएट त गरेको छैन, तर अहिले सोधिहाल्नु भने ठिक छ। उहाँहरू चाहिँ एक किसिमले म्युजिक फिल्डमा हुनुहुन्थ्यो र हाम्रो ग्रुपको साथीहरू पनि हुनुहुन्थ्यो। त्यो हिसाबले मलाई सबैभन्दा सजिलो पनि भयो चिनजानको हिसाबले। र अर्को कुरो मेरो पात्रहरूसँग सायद मेल खानुहुन्छ र मैले जुन वर्णन गरेको छ मेरो पुस्तकमा उहाँहरूसँग सायद मेल खान्छ, त्यतिको उहाँहरू राख्दा चाहिँ फिट हुन्छ है भन्ने खालको एउटा कन्सेप्टले नै राखेको। त्योभन्दा अरू ठुलो केही अर्थ चाहिँ छैन, किनभने उहाँहरू राख्यो भने दुईजनाको कपल्सको छ होइन, उहाँहरूको मेन भूमिका छ, उहाँहरूको दुईजनाको हुनुहुन्छ छ। त्यो हिसाबले उहाँहरू दुईजनाको म्याच गर्यो कि दुईजनालाई ठ्याक्कै दुईजनालाई राख्दा चाहिँ ठिक हुन्छ, मेरो पात्रहरूलाई न्याय दिन्छ भन्ने खालको हिसाबले चाहिँ मैले उहाँहरूलाई छनौट गरेँ र जे होस् धेरैले मन पराई पनि दिनुभएको छ। त्यो हिसाबले मेरो छनौटले चाहिँ जे होस् फेल खाएको छैन।
अनि तपाईँले प्रोमोमा खेल्नुभएको छ होइन, त्यो विमोचनको दिन तपाईँले आफूले आफूलाई नै पर्दामा देख्नु पाउँदा कस्तो भयो क्या माझको छेउ अगाडि?
सो अचम्म टाइपको होइन। अनि आफैले गरेको एक्टिङ र त्यो डायलगहरूले मुटुमा घोचिरहेको थियो है। म प्रोमो हेर्दाखेरि रोइरहेको थिएँ, उभिएर हेरिरहेको थिएँ, अगाडि प्रोमो चलिरहेको थियो, म रोइरहेको थिएँ क्या, त्यस्तो।
ए, रुनुभयो?
हजुर।
अनि तपाईँलाई चाहिँ कस्तो लागेको थियो?
अब मलाई चाहिँ अब कस्तो भयो भन्दाखेरि अब म चाहिँ त्यो प्रोमो देखाउँदा चाहिँ भित्र थिइनँ, बाहिरतिर मान्छेहरू यसो ल्याउने काम गरिरहेको थिएँ होइन। जस मलाई पनि त्यो जुन मैले प्रोमोमा जुन एक्ट गरेको थिएँ नि, त्यो एक्टमा चाहिँ जस सुरुमा गर्दा त्यस्तो मलाई अलिक त्यो हामीले अझै त्योभन्दा अझै बेटर दिन सक्ने सम्भावना पनि थियो, तर हाम्रो टेक्निकल लाइनले अलिकति प्रब्लम भएर हामीले जस आफूले सक्दो चाहिँ दिएका छौँ होइन। तैपनि अब त्यो काम गराई हाम्रो धेरै धेरै हाम्रो प्रयास भाइ हुनुहुन्छ होइन, उहाँले गर्दाखेरि धेरै मैले काम पनि पाएँ, उहाँले गर्नु दिनुभयो अनि धेरै खुसी लाग्छ। अनि त्यो प्रोमोमा चाहिँ अब कसो भन्दा अब मलाई पनि अब मैले आफै एडिट गरे पनि होइन, म बेला बेलामा आफै हेरिरहेको छु होइन, तर कस्तो ठ्याक्कै आफ्नै एउटा कहानी जस्तो लाग्छ क्या, त्यस्तै फिल भएर हुन्छ। अनि हल्का यसो हेरिरहेको छु आफै भएको बेला सर आँखा रसाउँछ क्या त्यो भिडियो हेर्दा चाहिँ। तर मैले हलमा पर्दामा हेर्न नपाए पनि होइन, रोजिनाले भने जस्तै आफै हेर्दाखेरि आफै बस्दा त त्यस्तो हुन्छ, झन् अलिक ठुलो पर्दामा हेर्न पाएँ भने त त्यस्तै हो। अब त्योभन्दा चाहिँ नबोलौँ होला है।
तपाईँले त योभन्दा अगाडि सिरियलतिर नि खेल्नुभएको थियो होइन, अनि सिरियलको बारेमा के भनिदिनुहोस् न।
एकदम यो हामीले बिर्सनै नहुने क्वेसन र यो टपिक हो होइन। मेरो सिरियल अलपत्र धेरैले अवगतै छ। हामीले एक वर्ष काम गऱ्यौँ। एक वर्ष भनेको थोरै टाइम होइन, चान्चुने कुरा होइन। एक वर्ष भनेको धेरै लामो समय हो स्ट्रगल फेजमा। र हामीलाई अलपत्रसँग हाम्रो लाइफमा धेरै अलपत्रले हामीलाई ठुलो अर्थ राख्छ। त्यो हिसाबले हाम्रो टिमहरू उहाँहरू नै हुनुहुन्छ, मनोज दाई, रोजिना, हाम्रो कलाकार साथीहरू नै हुनुहुन्छ। हाम्रो टिमवर्क र त्यो बेलाको टिमवर्कले नै अहिले मलाई योसम्म ल्याएर त्यसले धेरै सपोर्ट हुन्छ भन्ने धेरै प्रत्यक्ष हामीले देखिरहेका छौँ। त्यही टिमले गर्दा नै मैले पनि मेरो अहिले प्रान्जलको लागि धेरै हेल्पहरू पाएको छु त्यो टिमले गर्दा र त्यो अनुभवहरूले गर्दा मैले यति बजारमा होइन मेरो कृति ल्याउने आँट मलाई त्यहाँबाट मिल्यो। त्यो भनौँ अलपत्र चाहिँ हामीले एक वर्ष गऱ्यौँ र हामीले 50 एपिसोड क्रस गऱ्यौँ र त्यहाँपछि हामी काम विशेष र आफ्नो व्यस्तताको कारणले हामीले ब्रेक दिनु पऱ्यो। तर अझै पनि मागहरू आउँछन्, अझै पनि कहाँ गयो, राम्रो थियो सिरियल खै आउँदैन भन्नुहुन्छ, त्यो हामी प्रतिको माया हो होइन, अझैसम्म पनि सोध्नुहुन्छ र हामी पनि अझै पनि हामी पछि परिसकेको छैनौँ। समय अनुकूल मिलेसम्म भोलिको दिनहरूमा त्यो फेरि हामी ब्याक हुन पनि सक्छौँ र तपाईँहरूको माया र सपोर्ट छँदैछ र हामी पनि छौँ र भोलिको दिनमा त्यो फेरि अलपत्र सिरियल हामीले ल्याउन पनि सक्छौँ भन्ने हामीले भनिरहेका छौँ र हुन पनि सक्छ। हेरौँ समयले कस्तो मोड आउँछ होइन, त्यो हिसाब।
तपाईँले चाहिँ आफूले आफूलाई के भनेर चिनाउन चाहनुहुन्छ, एन एक्टर कि राइटर भनेर?
मैले त कहिले पनि यो आफैभित्रको एउटा प्रश्न हो र म आफैलाई प्रश्न गर्थेँ, म कलाकार हो कि म लेखक हो भनेर कुनै दिन म भित्र यो प्रश्न उठ्ने गर्थ्यो, स्वाभाविक हो। एक वर्षसम्म गर्दा मलाई धेरैले कलाकारिताबाट नि चिन्नुभयो, तर मेरो रुचि चाहिँ त्यो होइन, वास्तवभित्र भन्ने हो भने त्यो चाहिँ मैले किन त्योसँग, मैले किन कलाकारितासँग जोडिएँ भन्ने हिसाबमा चाहिँ, अर्थमा चाहिँ म त्यसको स्क्रिप्ट राइटिङ गर्थेँ कि खास त म लेखनबाट नै जोडिएको हो। त्यो हिसाबले लेखन गर्दै मैले कलाकारिता पनि म त्यहाँ आबद्ध भएर मात्रै कलाकार जस्तो भएँ, तर मेरो आफ्नो फोकस चाहिँ कलाकारितामा भन्दा पनि कसरी स्क्रिप्टलाई बेस्ट बनाउने, कसरी सिरियललाई होइन कथालाई कसरी राम्रो उत्कृष्टता दिने भन्नेतिर नै म फोकस हुन्थेँ। त्यो हिसाबले म लेखक नै हो भन्ने खालको, लेखक नै भनिदिए हुन्थ्यो भित्रदेखि जस्तो लाग्छ। तपाईँ कलाकार हो, मोडल हो भन्ने भन्दा पनि मलाई तपाईँ लेखक हो भन्दा खुसी मिल्छ।
अनि मैले मनोज दाइलाई सोध्न चाहेँ होइन, तपाईँ चाहिँ क्यामराम्यान भनेर चिनाउन चाहनुहुन्छ कि एडिटर कि मोडल भनेर चिनाउन चाहनुहुन्छ?
अब के अब म चाहिँ होइन मोडल भनेर चाहिँ चिनाउन चाहिँ एकदम कम हो मेरो चाहिँ होइन, मोडलिङ क्षेत्र। तर खासमा म चाहिँ सुरुमा मोडलै बन्छु भनेर छिरेको लाइन हो होइन। अब गर्दै जाँदाखेरि अब यो क्षेत्र भने त्यस्तै रहेछ कि अब यहाँ गएर यो गर्छु भन्दाखेरि पनि आफ्नो करियर के छ त्योमा चाहिँ आफूले समाइँदो रहेछ होइन। मैले गर्छु भनेर आएको त्यो मोडल चाहिँ अब अहिले चाहिँ अलिक नसक्ने अवस्था भयो कि, अनि त्यही भएर मैले चाहिँ क्यामेरा र एडिटपट्टि लागेँ। अब जस एडिटर क्यामेरामा दुइटामै जस चिनाउन चाहिँ चाहन्छु होइन, एडिटर र क्यामेराम्यानमा चाहिँ त्यही हो। मोडलिङ चाहिँ अब छोडी चाहिँ हाल्दिनँ होइन, राम्रो काम आयो र गरौँ भनेर साथीहरूले सल्लाह दिनुभयो भने त्योमा पनि नाइ चाहिँ भन्दिनँ म।
नाइ नास्ति छैन।
अनि अलपत्रमा चाहिँ यहाँको के रोल थियो?
मेरो चाहिँ एकदम रमाइलो रोल हो, एकदम। पात्र चाहिँ म हाम्रो टुक्रे भन्ने थियो, टल्केको साथी टुक्रे, एकदम परिचित र एकदम रमाइलो। यसको अलिकति ब्याकग्राउन्ड चाहिँ कस्तो थियो भने अलिकति गाउँको अलिकति डिफ्रेन्ट खालको होइन पात्रहरू चाहिँ उटपटाङ गर्ने होइन हुन्छ नि, अलिक चञ्चले धेरै त्यो टाइप्सको, हामी धेरै डुलुवा हुन्छ नि, उडुवा त्यो टाइप्सको थियौँ। रमाइलो थियो हाम्रो रोल एकदम धेरै।
अनि तपाईँको चाहिँ के रोल थियो?
मेरो त्यही गर्लफ्रेन्ड साली, त्यही मेरो सूचना।
मेरो चाहिँ फेरि अलपत्रमा चाहिँ मेरो एकदम समाजसेवीको रोल जस्तो थियो, तर नाम चाहिँ मेरो प्रवेश हो होइन। जस अहिले अब सपना बहिनीलाई पनि सम्झिन चाहेँ, उहाँ चाहिँ पात्र चाहिँ उहाँ चाहिँ प्रतिमा थियो, उहाँ चाहिँ मेरो गर्लफ्रेन्डको रोलमा खेल्नुहुन्थ्यो। अनि उहाँको बाउ चाहिँ दुखीलाल अरुण दाईलाई पनि सम्झिन चाहेँ, हाम्रो केदार दाईलाई पनि सम्झिन चाहेँ। सम्पूर्ण हाम्रो अलपत्र टिममा जे जति हुनुहुन्छ नाम छुट्याए पनि हाम्रो गायक कान्छा हुनुहुन्छ, अनि सुषमा राई, अनि अहिले हाम्रो शान्तकुमार दाई हुनुहुन्छ, युकेमा हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहेँ।
सुषमा,
अनि हाम्रो सपना दिदीलाई पनि, अनि धेरै हाम्रो लीला पनि हुनुहुन्छ।
ए अँ लीला,
उहाँ फर्स्टमा चाहिँ उहाँ हाम्रो शिक्षाको रोलमा आउनुभएको थियो, अनि पछि उहाँले ब्रेक गरेर जानुभएपछि चाहिँ हाम्रो सुषमा आउनुभएको छ।
शिक्षा थियो सुषमा।
धेरै अब त्यही सम्झिन चाहिँ हाम्रो अलपत्र ग्रुपलाई। अरू कोही छुट्नु भएको छ भने पनि माफ गरिदिनु होला होइन, आफैले सम्झिएछ भनेर ठान्नु होला हाम्रो टिमलाई। अनि हाम्रो गणेश अङ्कल हुनुहुन्छ, उहाँलाई धेरै सम्झिन्छ, उहाँले नै हामीलाई यो प्लेटफर्म दिनुभएको हो होइन। उहाँलाई धेरै धेरै भित्री हृदयदेखि नै एकदमै नमन गर्न चाहन्छु, त्यही हो।
अनि यहाँको एउटा त्यो सिरियलमा होइन टुक्रे भन्नुभयो है, के एउटा थेगो छ भने भनिदिनुहोस् न।
छ नि, एकदम सबैमा एकदम प्रिय भइसकेको थियो मेरै जिन्दगीमा यो टाइप्सको थियो।
अनि यहाँको चाहिँ कुनै छैन भनेपछि एउटा डाइलग भनिदिनु न त्यही सिरियलको कुनै एपिसोडको भए पनि हुन्छ, आफूलाई मनमा लागेको।
मेरो चाहिँ थेगो छैन। मनपर्ने भन्दा नि याद भएको डायलग भन्छु है। ए भेना अझै कति टाढा छ, थाकिसके, यो मेरो फर्स्ट एपिसोडकै डायलग थियो। मैले भेना केदार दादा, आदरणीय दादा केदार
भेना चाहिँ को हुनुहुन्थ्यो?
कान्छ।
लै कान्छ
अनि यहाँको चाहिँ
मेरो चाहिँ अब थेको भन्दा पनि त्यस्तो थेको चाहिँ खासै थिएन होइन। अब त्यो नर्मल हो, मेरो चाहिँ नर्मल थियो। अब त्यस्तो थेको चाहिँ मैले युज गर्नु चाहिँ दिन भएको थियो, तर त्यो मैले बिर्सेको बिर्सेको भएर मैले गरिनँ पनि, अहिले पनि बिर्सिगएँ मैले त्यो थेको होइन, त्यही भएर।
कुनै पनि डाइलग सुनाउँदा हुन्छ।
डाइलग चाहिँ अब के भन्नु होइन, डाइलग चाहिँ धेरै थियो, धेरै बिर्सिहाल्यो क्या, बिर्सिहालिन्छ त्यो अब धेरै गर्दै गयो।
बिर्सिहाल्छ क्या,
अब त्यो फेरि अहिले एक्टिङ पनि अब छोडिहाल्यो होइन, धेरै भयो, लगभग 2.5 वर्ष भयो छोडेको हामीले, त्यो भएपछि बिर्सी पनि हालिन्छ। अनि सबै क्यामेरातिर ध्यान, एडिटतिर ध्यान चाहिँ त्यतै जान्छ क्या, यो कहाँदेखि जोड्ने त्यो भएर त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु सबैलाई होइन। मैले अर्को इन्टरभ्यूमा चाहिँ पक्कै पनि तपाईँहरूमा आयो भने एकदमै म हेरेर भए पनि तपाईँहरूलाई सुनाउन चाहन्छु है, एक्टिङै गरेर पनि देखाउन चाहन्छु तपाईँहरूलाई, त्यति नै हो।
अर्को इन्टरभ्यूमा याद गरेर भन्नुहुन्छ।
फेरि म चाहिँ यो पुस्तकतिर जान चाहेँ होइन। अनि त्यो विमोचनको दिन चाहिँ यहाँको आँखाभरि आँसु आएको थियो होइन, त्यो त सबैले देखिसक्नु नै भएको थियो, किन आँखा रसायो होला तपाईँको?
एकदम स्वाभाविक हो, कोही मान्छे पनि जो कोही पनि मेरो ठाउँमा हुनुभएको भए त्यति स्याड चाहिँ हुनुहुन्थ्यो, स्वाभाविक हो। त्यो हिसाबले त्यसमा के हुन जान्छ भने धेरै पछिको आफ्नो मेहनत, आफ्नो लगनशीलता, आफ्नो साधना जुन छ नि, आफ्नो लगाव, त्यो कुराहरूको त्यो दिन चाहिँ एउटा सुरुवात भयो के। त्यो दिनसम्म मेरो सब चिज म भित्र थियो भने त्यो दिनबाट मैले आफ्नो कुराहरू सबै बाहिर पठाउने दिन थियो। त्यो हिसाबले म रित्तो हुँदै थिएँ, त्यो पनि सम्झेँ। र मलाई लाग्दैन थियो कि त्यति धेरै मेरो सपोर्टमा हुनुहुन्छ। त्यो दिन मलाई यो कुराले पनि भावुक बनायो कि त्यो हाम्रो विमोचनको दिन हाम्रो हल चाहिँ फुल भयो, ओभरफ्लो भएर पनि हाम्रो पाठक, हाम्रो दर्शकहरू चाहिँ हल बाहिर समेत उभिएर हेर्ने अवस्था थियो कि। त्यो कुराले पनि एकदम धेरै मलाई खुसी दिलायो। त्यही हो सबैभन्दा कुरा त आफ्नो मेरो कामको साहित्यिक यात्राको पहिलो चरणमा त्यति धेरै साथ पाएँ कि त्यो कुराले पनि भावुक बनायो मलाई। मेरो आफन्तहरू पनि हुनुहुन्थ्यो र मलाई मेरो साथीहरू कोही पनि छुट्नु भएको थिएन। त्यो हिसाबले सबैभन्दा मैले सोच एक्सपेक्टेसन गरेको भन्दा धेरै मान्छेहरू आइदिनु भयो विमोचनमा। त्यो हिसाबले पनि म एकदम भावुक भएँ क्या।
अनि यहाँले चाहिँ होइन आँखा रसाएको देखिहाल्नु भएको थियो होला विमोचनको दिन, यहाँ चाहिँ भित्र मनबाट चाहिँ कस्तो लागिरहेको थियो?
होइन, ऊ रुनु स्वाभाविक नै थियो होइन, किनभने उसले कति धेरै यो मलाई याद भएसम्म यो के भन्छ बुक पुस्तक निकाल्ने भनेर उसले भनेको निकै वर्ष भइसकेको थियो होइन। धेरै वर्षपछिको उसको मेहनत, लगनशीलता होइन, एउटा निरन्तरताले नै निरन्तरताको दिन त्यो थियो होइन, जुन उसले एउटा पुस्तकलाई जन्म दिएको दिन थियो। त्यही भएर उसलाई चाहिँ त्यही कुरा अनि अडियन्सहरूको मायाले पनि धेरै चाहिँ भावुक बनाए जस्तो लाग्छ।
मलाई पनि अब कस्तो भन्नु अब होइन, अब उसको यो धेरै हाम्रो अलपत्रमा आएदेखि चाहिँ उहाँ हाम्रो भाइको चाहिँ पहिलादेखि म एउटा बुक निकाल्दैछु भनेर उहाँले सुरुमै आउनुभएको थियो। अनि हुन्छ हामी साथ सपोर्ट दिन्छ, हामीले सक्दो सहयोग गर्छौँ। अनि त्यही भएर लगभग यो उसको प्रोजेक्ट भनेको हामी भेट भएदेखि हाम्रो यो भेट पनि फेरि अचम्मको भेट छ क्या। तपाईँको हाम्रो रियल भेट भनेको फेसबुक मार्फत भएको हो होइन, इन्टरनेट मार्फत भेट भएको। हामी अनि सुटिङमा जाँदा पनि एकैचोटि कहिले भेट नभएको एकैचोटि सुटिङमा मात्रै भेट भएको हाम्रो होइन। त्यहाँदेखि अनि काम गर्दै जाँदाखेरि उहाँले अनि मैले बुक लेख्दैछु अनि भन्नुभएर त्यहाँदेखि अनि हामीले सबैले साथ सहयोग दिइराख्यौँ। अनि उहाँले गर्दै जाँदै जाँदै अनि उहाँले जुन यो प्रान्जल भन्ने पुस्तकको उहाँले जन्म दिनुभयो, उहाँ रोजिनाले भने जस्तै होइन, उहाँले चाहिँ अब धेरै उ गरेर धेरै स्ट्रगल गरेर उहाँले कति नसुती, कति पानी नखाई, कति नगरी उहाँले मेहनत गर्नुभएको छ। मेहनतको फल एकदमै राम्रो होइन, धेरै राम्रो पनि छ उहाँको बुकको होइन। किनकि त्यो मैले आफै खेलेर भन्दा पनि तपाईँहरूले आफै बुक चाहिँ पढेर भित्रको गुदी, बाहिरको त्यो देखावटी भन्दा पनि भित्र गुदी पढेर तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ होइन। मैले पनि पढी चाहिँ सकेको छुइनँ, भर्खर आधी पढ्दैछु होइन, किनकि त्यसको कभर डिजाइन फोटोसुट चाहिँ अब भाइले मलाई नै दिनुभयो, किनकि अब सँगै काम गरिराखेको, मैले जाने या नजानेर भनी गर्नु चाहिँ गरेँ होइन, त्यही पनि सक्सेस भयो भनौँ न होइन। जस मलाई पनि एकदमै हृदयदेखि नै भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ मलाई सबै अब जिम्मा दिनुभयो होइन, म सक्छ भनेर उहाँले दिनुभयो, तर मैले पनि गर्दै जाँदा कति अब भाइले कति करायो होला, कति गरे होला होइन, त्यो भित्रीमा चाहिँ, तर पनि एकदमै उहाँले गरेको यो कामप्रति चाहिँ एकदमै म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले जुन पुस्तक निकाल्नु भएको छ अहिले चाहिँ जस यो इन्टरनेट मार्फत तपाईँको यो सामाजिक सञ्जालमा चाहिँ अहिले प्रान्जल भन्नु बित्तिकै तपाईँको एकदमै एकदमै धेरैले रुचाइरहनु भएको छ। जहीँ जाँदा पनि तपाईँको बुक नै हेरिरहेको हुन्छ होइन, कति रोएँ भनेर मलाई एसएमएस गरिरहनु भएको छ होइन, म त रुँदै पढिरहेको छु दादा यताउति, अब बहिनीहरू हुनुहुन्छ नि उहाँले भनिरहेको हुन्छ, तर राम्रो छ। बाहिर थोरै अब थोरै पढ्दा नै एकदमै राम्रो लाग्यो मलाई, पुरै नपढे पनि। अनि त्यसको लागि चाहिँ अब त्यही भन्न चाहन्छु, धेरै धेरै हाम्रो प्रयास भाइ दुमीलाई अब हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन।
प्रयास दुमी भाइलाई।
होइन अब त्यही त हो नि भन्नुपर्ने होइन, मैले त अब त्योभन्दा अरू त वर्णन गर्नु सक्दिनँ होइन, त्योभन्दा त अब म अब एउटा लेखक पनि परिनँ होइन, लेख्नेपट्टि म होइन सक्दिनँ होइन, लेख्ने मान्छेहरूले अलिक धेरै नै, तर म चाहिँ अलिक सक्दिनँ कि भन्न, त्यही हो मेरो चाहिँ, त्यही भन्न चाहेँ।
यहाँले स्ट्रगल कतिको गर्नु, धेरै अब सुनिन्छ धेरै गर्नुभयो भनेर, कस्तो कस्तो डिफिकल्टिजहरू आयो?
एकदमै यो त्यति सजिलो छैन, जो कोहीलाई पनि थाहा छ। कृति अथवा रचना र केही कुराको क्रिएट गर्नु भन्ने कुरा आफैमा गाह्रो कुरा हो, जे कुरामा पनि होइन। त्यो हिसाबले गाह्रो, एकदम गाह्रो छ, जो कोहीले गर्न नै सक्दैन। त्यो कुरामा यति हुनुपर्छ कि धेरै गहिरो साधना हुनुपर्छ र निरन्तरता हुनु जरुरी छ। सानोतिनो कुराले आफूले कल्पना गरेको जस्तो हुँदैन फिल्डमा होइन। लेख्छु भन्नु र साँच्चीकै लेखिसक्नुमा धेरै फरक पर्छ। म पनि सोच्थेँ धेरै सजिलोले निस्किन्छ, तर त्यो लेखाइ बिचको र यो जुन पुस्तक बजारमा पठाइसकेसम्मको टाइम भनेको चाहिँ एकदम सबैभन्दा गाह्रो र रमाइलो, एक किसिमले रमाइलो पनि हो र होइन, एक किसिमले सबैभन्दा अप्ठ्यारो पनि हो। तर पनि जतिसुकै गाह्रो र कठिनाइहरू आए पनि दर्शकहरूको पाठकहरूको माया पाएको छु, त्यो कुराले आनन्द दिन्छ र त्यो कुराहरूले मनमा एक किसिमको ऊर्जा थपिन्छ। त्यसले गर्दा यो कुराहरूलाई मिठो पनि मानेको छु। त्यही हो, गाह्रोहरू त धेरै आउँछन्, धेरै कुराहरूको समस्याहरू हुन्छ लेख्दा होइन, धेरै कुराहरू धेरै दुःख गर्नुपर्छ, त्यो त आफ्नै ठाउँमा छ, भए पनि सजिलो चाहिँ छैन।
अनि हामीले यो बुक चाहिँ होइन आउट अफ भ्यालीतिर पनि पाउन सक्छौँ कि भ्यालीभित्र मात्र?
एकदम अहिले चाहिँ हाम्रो वर्ल्ड वाइड नै भइरहेछ बुक, जताबाट पनि पाउन सक्नुहुन्छ। तर हाम्रो विशेष मार्केटिङ चाहिँ हाम्रो नेपालभरि मात्रै छ, त्योभन्दा बाहिर हामीले विभिन्न माध्यमहरूबाट हामीले डेलिभरी कुरियर गर्न सक्छौँ। त्यो हिसाबले जुनसुकै ठाउँबाट पनि अर्डर गर्न सक्नुहुन्छ र नेपालमा त जुन हामीले विभिन्न ठाउँमा पुगिसकेको छ र पाठकहरूले पाइसक्नु भएको छ कतिले र कतिले पाउनु भएको छैन, भए पनि अझै पनि हाम्रो बजारीकरण हुँदैछ, गरिँदैछ र लागेको छ सबैले पाउनुहुन्छ बिस्तारै। भर्खर त अब आउट हुँदैछ, आउट भइसकेको एक हप्ता नबित्दै पनि कति धेरैजनाले पाइसक्नु भएर धेरै प्रतिक्रियाहरू आइसकेको छ। त्यो हिसाबले मलाई लाग्छ अझै धेरैजनाले खोजी खोजी पढ्नुहुनेछ भन्ने आत्मविश्वास मलाई यो थोरै छोटो समयको सफलताले नै मैले अलिकति एउटा आशा बोकेको छ क्या। त्यो हिसाबले चाहिँ जे होस् प्रान्जलले चाहिँ धेरैको ध्यान तानेको छ है भन्ने खालको एउटा सङ्केत चाहिँ मैले पाइसकेको छु।
हजुर, अनि यो यति यङ एजमा होइन पुस्तक लेख्छु भनेर चाहिँ कहाँबाट तपाईँको जागर आयो?
सबैजनाले, अधिकांश मान्छेहरूले सोच्ने र सोध्ने क्वेसन यो हो, स्वाभाविक हो। र एक अर्थमा पुस्तक लेख्ने उमेर नहुन पनि सक्छ।
उमेर चाहिँ कति भयो?
मेरो उमेर चाहिँ 22 वर्ष भयो, 22 क्रस, अब 22मा रनिङमा हो होइन। 22 वर्षकोमा कसरी लेख्यो भन्नुहुन्छ त्यस हो। र कथा कतिजनाले त 22 वर्षको केटोले के लेख्यो होला भन्ने हिसाबले पनि हेर्नुभयो, तर हेर्दा उहाँहरूले फरक पाउनुभयो। त्यो नै मेरो सबैभन्दा सन्तुष्टि लाग्छ क्या। अनि सबैजनाले सबैभन्दा पहिला प्रतिक्रिया दिनुभन्दा पहिला भन्ने कुरो नै 22 वर्षको उमेरको केटोले लेखेको किताब यति अब्बल होला भन्ने मैले सोचेको थिइनँ भन्नुहुँदा चाहिँ मलाई ए मैले नगर्ने काम गरिनँ रहेछ है, गर्ने कामै रहेछ है, मैले मेरो क्षमता थिएछ र गरेछु भन्ने खालको एउटा आत्मविश्वास अझै बढेर आउँछ कि। यो चाहिँ किन लेख्यो भन्ने हिसाबमा चाहिँ म साहित्यिक गरिराख्ने मान्छे र केही कुराहरू नगरी बस्नै नसक्ने मान्छे भयो कि केही गरौँ भन्ने हिसाबले यो कुराहरू सानतिनो कुराहरू लेख्दै आउँदा नै सबैजनाले मन पराइदिनु हुन्थ्यो कि। अनि मलाई पनि एउटा आँट पलाउँथ्यो। सबैभन्दा ठुलो कुरा त हौसला हो, साथीभाइको हौसलाले नै मैले गर्नु सक्नुहुन्छ गर्नुहोस् भन्ने खालको एउटा हिसाबले र आफ्नो आत्मविश्वासले मैले होइन गर्नुपर्छ। मान्छेले केही काम नगरी त सिक्दैन, यो एज भनेको सिक्नेको एज हो, त्यो भएर केही कुराहरू सिकिन्छ, गरौँ, म पनि सक्छु भन्ने एउटा आत्मविश्वासले गर्दा नै मैले गर्नुपर्छ भनेर नै मैले लेख्ने आँट गरेर भए पनि र साँच्चै मैले सोचेको भन्दा धेरै माया पनि पाएको छु। त्यो हिसाबले प्रेरणा त त्यही हो, अरू जे होस् मेरा साथीभाइहरूको हौसला हो, त्यही हो।
यो बुकको चाहिँ एक लाइनहरू के भनिदिन सक्नुहुन्छ यहाँले?
बुकको लाइनहरू धेरै छ। लास्ट हजुर, सबैभन्दा ठुलो कुरो त अब मान्छेहरूले र पाठकहरूले मन पराइदिनु भएको छ होइन। तर ठ्याक्कै मलाई आफ्नै कुराहरू धेरै कुराहरू याद हुँदैन, किनभने धेरै कुराहरू हामीले सोच्नुपर्ने हुन्छ। त्यो यो भित्रको लाइनहरू धेरै छ, तपाईँले कुन लाइन भन्न सक्छु त? एउटा चाहिँ मलाई प्यारो लाग्छ, दुई सरको सासले बाँचेको जिन्दगी चाहिँ एक सरको सासको अभावले सकिन्छ होइन। त्यो हो, त्यो लाइन चाहिँ टची पनि लाग्छ। त्यस्तो धेरै लाइनहरू छन्, त्यो आफै पढ्न सक्नुहुन्छ, बुकहरू मा बजारमा आइसकेको छ। त्यो
यो चाहिँ लभ स्टोरी हो कि के होला?
एकदम लभ स्टोरीमा नै फोकस पनि नगरौँ, किनभने यो भित्र धेरै कुराहरू छन्, पाठकहरूले धेरै कुराहरू पाउन सक्नुहुन्छ भन्ने मैले उद्देश्यले बनाएको हो। लभलाई लभ स्टोरी भन्न पनि ठ्याक्कै मिल्दैन, लभ स्टोरी हो तर मिल्दैन। यो भित्र युवाहरूको कथा छ, युवाहरूको युवा एजमा मान्छेहरूको मनोविज्ञान कुन हुन्छ र युवा पुस्ता कुन बाटोतिर डोरिरहेको छ र कहाँ हिँडिरहेको छ र कुन खालको होइन उनीहरूको जीवनयापन कसरी गरिरहेछ भन्ने कुराहरूदेखि हाम्रो समाजमा जे घटनाहरू घटेका हुन्छन् र धेरैजनासँग रिलेटेड कथाहरू हुन सक्छन्। एउटा मात्रै यो भित्र घटनाहरू छैनन्, धेरै कुराहरू छन्। आफ्नो करियरको कुराहरू भयो र विसङ्गति होइन र दुर्व्यसनीका कुराहरू भयो, बालविवाहका कुराहरू भयो, प्रेमका कुराहरू भयो र आफ्नो पछि भविष्य आफ्नो मान्छेहरूको एउटा टिनेज एजमा कस्तो खालको होइन एक्टिभिटीहरू गर्छ र कति सानो कुराहरूले उनीहरूको करियरमा इफेक्ट पारिरहेको हुन्छ त, त्यो कुराहरूलाई मैले देखाउन खोजेको छु। र फोकस भनेको चाहिँ टिनेजहरूको नै हो, युवा कथा हो नै भन्न रुचाउँछु। त्यो हिसाबले युवाहरू चाहिँ एकदम मन पराइदिनु पनि भएको छ र भनिराख्नु भएको छ, मेरो लाइफसँग धेरैले मिल्यो, रिलेटेड छ र हामीले पढ्नुपर्ने रहेछ भन्ने खालको प्रतिक्रिया आइरहेको छ। मेरो पनि उद्देश्य त्यही हो, युवाहरूले कतिजनाहरूले यो कथा पढेर सोच्नुहुन्छ होला, अलिकति आफ्नो लाइफ र आफ्नो फ्युचरप्रति अलिकति गहन रूपमा चिन्तन गरिदिनुहुन्छ होला भन्ने आश र उद्देश्य बोकेर मैले बनाएको र त्यो राम्ररी गहिरिएर पढ्नुभयो भने उहाँहरूलाई केही न केही त्यहाँबाट राम्रो सन्देशहरू पनि पाउनुहुन्छ भन्ने चाहिँ एउटा आशा छ।
अनि म चाहिँ रोजना दिदीतिर गएँ। अनि यहाँले त के म्युजिक क्लास पनि लिनुहुन्थ्यो भन्ने सुनेको थिएँ होइन। थोरै एउटा गाना गुनगुनाइदिनुहोस् न तपाईँले आफै मोडल गर्नुभएकोमा।
म आफैले मोडल गरेकोमा, आफूले फिचरिङ गरेकोमा अब है कति भन्नु, एउटै कुरा इन्टरभ्यू, प्रत्येक इन्टरभ्यूमा मैले यही भनिरहेको हुन्छु होइन। यो फिल्डमा आउनुभन्दा म पहिला चाहिँ मोडल बन्छु भनेर होइन, एउटा गायिका बन्छु, एउटा नाम कमाउँछु, फेम बनाउँछु भन्ने हिसाबले आएको थिएँ होइन, एउटा उद्देश्य लिएर आएको थिएँ। तर बिचमा त्यस्तै त्यस्तै भयो होइन, आफ्नो सपनाहरूलाई केही पछाडि सार्दै र छोड्दै अहिले चाहिँ मोडलिङलाई अलिक फोकस गरिरहेको छु। अनि मैले आफैले मोडलिङ गरेको अलि मलाई एकदम राम्रो लाग्ने चाहिँ त्यो के भन्छ, मेरो फेभरेट लिरिक्स लेख्नुहुने दादा पनि हो उहाँ होइन, दर्पण राई दादा। उहाँको गीतमा मैले फिचरिङ गर्ने मौका पाएको थिएँ। म त्यही गीत गाउँछु है त। नजिकिनु सजिलो थियो, तर पाउन गाह्रो भो। नजिकिनु आँखाबाट पानी सरी आँसु बग्यो, हाँस्दा हाँस्दै आँखाबाट पानी सरी आँसु बग्यो। Thank you.
तपाईँको लाइफबाट चाहिँ आँसु बगेको छ कि छैन?
लाइफमा होइन, अब हरेक कुराले आँसु त बगेको डेफिनेटली हुन्छ, जसै जो कोही मान्छेको लाइफमा पनि छ डेफिनेटली।
होइन, माया पिरतीमा।
माया पिरतीमा आँसु बगाउनु अहिले छैन, पछि बग्यो भने भन्छु है।
अनि मनोज दाईतिर जान चाहेँ होइन। मनोज दाई, अनि यहाँले एडिट गरेको चाहिँ कति आम्दानी लिनुहुन्छ?
त्यो चाहिँ एक्ज्याक्ट नभनिहालौँ होइन, अहिले अब जस अब अवस्था हेरेर हुन्छ तपाईँको अहिले
अवस्था हेरेर।
त भन्न नि मिल्दैन,
मार्केटमा होइन, भन्न पनि मिल्दैन कि उहाँ रोजिनाले भने जस्तो होइन। अब अहिले यति भन्यो भने त हुँदैन, गाह्रो हुन्छ। अब प्रोजेक्ट अनुसार प्रोजेक्टमा कति लगानी छ त्यही अनुसारले अब लिनुपर्छ हामीले पनि। अब उहाँलाई पनि गाह्रो नपरोस्, हामीलाई पनि गाह्रो नहोस् भन्ने तरिकाले गरिन्छ होइन। त्यस्तै हो, अब यति लिन्छ भनेर चाहिँ भन्न अलिक गाह्रै हुन्छ क्या।
प्रोजेक्ट हेरी हेरी हुन्छ,
अब कन्टिन्यू त्यहीमा पनि जाँदैन होइन, कोही बेला कममा पनि गर्नुपर्ने छ, कोही बेला धेरै दिन्छ, त्यो पनि लिनुपर्ने हुन्छ होइन। त्यही हो।
मैले सुनेको थिएँ होइन, बजारतिर चाहिँ के छ भने यो एडिट अब के भन्छ मान्छेले उयो लिएर आउँछ, फुटेजहरू लिएर आउँछन् अरे होइन। फुटेजहरू लिएर आएपछि एडिटरलाई दिन्छ अरे। अब के पैसा कम गर्नु खोज्दाखेरि चाहिँ होइन, त्यो तर भिडियो चाहिँ सबै भइसकेको हुन्छ अरे कि एडिटरले गरिसकेको हुन्छ अरे। लास्टमा चाहिँ अब त्यो जुन व्यक्तिले लिनुपर्ने होइन, त्यो चाहिँ अलिकति पैसा कम घटाउनु खोज्दाखेरि चाहिँ एडिटरले त्यो फुटेज नदिएको पनि भन्ने सुनिन्छ कि, त्यो चाहिँ के होला, त्यसको विषयमा के भनिदिनुहोस् न।
त्यो धेरैदेखि हुनसक्छ, हुन्छ पनि, नहुने होइन, हुन्छ त्यो, किनकि दुःख मेहनत गरेको हुन्छ होइन, मैले पनि गरेको हुन्छु। तर म चाहिँ अब विश्वास लाग्नेहरूसँग चाहिँ म त्यो त्यस्तो गर्दिनँ, म दिन्छु होइन। अब विश्वास नलाग्नेसँग चाहिँ अब म पनि त्यही गर्छु नि। अब पहिला आफूले काम गरेको मेहनतको फल त पाउनु पऱ्यो नि होइन। अब त्यो फल नपाए त अनि आफूले पनि त्यत्रो दुःख गरे हुन्छ, कति अब कति दुःख हुन्छ हामीलाई पनि होइन। कति टाढादेखि गएर अब रुमको भाडा तिर्नुपर्ने हुन्छ, धेरै दुःख हुन्छ नि। त्यो नलिई त अब त्यति यति पठाएर पछि कता कता हराइजान्छ नि त। अब त्यो एकचोटि चिनेकोले गाह्रो हुन्छ।
यस्तो कम गर्नु खोज्दाखेरि क्या एक दुई पैसा डिस्काउन्ट गर्नु खोज्दाखेरि पनि त्यस्तो नदिई फुटेजहरू दिएको छैन अरे भन्ने पनि सुनिन्छ कि।
त्यो चाहिँ अब त्यो हुनसक्छ, हुन्छ पनि होइन।
हुन सक्छ।
तर म चाहिँ फेरि चिनेको हुन्छ अब उहाँहरूले सुरुमै, तर यस्तो हुन्छ सुरुमै हाम्रो चाहिँ होइन, त्यो चाहिँ यस्तो हुन्छ सुरुमा नै अब यस्तो हुन्छ कि त्यो चाहिँ हामीले यतिमा गर्छ हुन्छ, अब हुन्छ भनेर सुरुमा उ गर्ने, अब त्यति उसलाई दिनु पऱ्यो नि त, त्यो भनेअनुसार दिनु पऱ्यो।
ल यही खुल्दैछ त।
अनि त्यो पछि चाहिँ घटाउनु खोज्यो भने चाहिँ अब त्यो चाहिँ दिनु मिल्दैन क्या। त्यो चाहिँ जसले पनि जहीँ जानुहोस् होइन, अब अरूले त झन् दिँदै दिँदैन, पहिला पैसा हातमा अनि मात्रै, पहिला दाम अनि मात्रै काम, त्यस्तो हुन्छ कि। अब धेरै हुन्छ पनि अब होइन, कोही कोही अब त्यस्तै अवस्था हुन्छ, गर्नुपर्छ थोरैमा पनि। अब कोही चाहिँ अब पैसा भए भए पनि तपाईँले होइन, उसले फाइदा खानु खोज्छ कि अर्कैको उसले लिएको हुन्छ प्रोजेक्ट, अनि उसले चाहिँ बिचमा फाइदा खानु खोज्छ क्या, त्यही भएर चाहिँ गाह्रो हुन्छ कि हामीलाई। अनि
अनि तर कतिपय मान्छेहरू होइन, हाम्रो कामलाई होइन पैसालाई हेर्नुहुन्छ होइन। हामीले यति लिन्छौँ भनेर उहाँहरूले सोधेपछि हामीले डेफिनेटली भन्नुपर्छ होइन। भने पछाडि हो र यो त धेरै भएन र भनेर भन्दा चाहिँ अलिकति हामीलाई पनि दुःख लाग्छ। यो सबै आर्टिस्टहरूको लागि दुःखको कुरा नै हो जस्तो लाग्छ यो होइन। किनभने हामी यही फिल्डमा केही गर्छौँ भनेर आइसके पछाडि होइन, लिनु त पर्यो आफूले दुःख गरेको, पहिला कामलाई हेरोस् होइन। मैले अब जुनसुकै प्रोजेक्ट लिए पछाडि पनि ल मैले उमा फिल्डमा गइसकेपछि ल मलाई घाम भयो म गर्दिनँ म सक्दिनँ भनेर त्यो भनेको छैन नि त होइन। त्यो अनुसारले त डेफिनेटली दिनु पर्यो होइन पारिश्रमिक। कुनै पनि मानौँ ल एउटा किसानले होइन खानको लागि दिनरात मेहनत किन गर्छ, खानको लागि होइन। डेफिनेटली हामीले पनि यो खान लाउन हिँड्न हामीलाई पनि यही फिल्डमा यही फिल्ड हो गरेर खाने। हेर्नुहोस् भोलि भात खानुपर्छ, भोलि क्रिम सकिन्छ किन्नुपर्छ, लिपस्टिक सकिन्छ किन्नुपर्छ। त्यही भएर यसलाई चाहिँ बुझिदिनु होला सबैजनाले, बुझिदिएर होइन आर्टिस्टहरूलाई आफ्नो गरिदिनु भयो भने राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
बाँच्नु त पऱ्यो नि।
अनि तपाईँको लाइफमा चाहिँ यो पारिश्रमिक पाइरहनु भएको छ कि छैन?
पारिश्रमिकको कुरा होइन, त्यही यही पारिश्रमिककै कुरामा अलिकति कता कता भएरै मैले यो विषय निकालेको हो। हजुर,
अनि तपाईँले केही कुरा उठाउन सक्नुभएको छैन र त्यसको लागि?
अब के भन्ने अब होइन, मान्छेहरू अब बौलाइ भन्दै हामी पनि बौलाउनु हुँदैन होइन, डेफिनेटली। त्यही भएर अब जिउ छाड्ने मान्छेहरूलाई सकिँदैन रहेछ, त्यही हो।
हाम्रो इन्टरभ्यू चाहिँ लामो भइसक्यो होइन। अब हामी चाहिँ अब एउटा यहाँहरूलाई गेम खेलाउन लागेको छौँ अनि गिफ्ट पनि छ यहाँहरूको लागि सानो होइन। अनि हजुर, अनि सानो खालको छैन, मिठो छ क्या, यहाँ तिनजनाले बाँड्न सक्नुहुन्छ।
भनेपछि चक्लेट कि त बिस्कुट हुनुपर्छ।
ओके, हामीले चाहिँ अब यहाँ गेम खेलाउन गइरहेको छौँ है। हामीसँग गेमको सामानहरू आइसकेको छ। अब यो गेम चाहिँ कस्तो भने हामी एक एक मिनट टाइम दिन्छौँ होइन। जस्तै तपाईँको आँखामा पट्टी बाँधेको हुन्छ होइन, तपाईँले अब यहाँ हामीसँग चारवटा चिज छ होइन, चारवटा चिजबाट तपाईँले एउटा चुज गर्ने अनि आफूलाई जति हाल्नु मन लाग्छ हाल्ने होइन। यहाँ पुरी मात्रै छ, त्यो हालेर अनि तपाईँले अब पालै पिलो खुवाउनुपर्छ अनि कसले धेरै खान सक्छ त्यही विनर हुन्छ।
मैले खुवाउने?
हजुर, अनि पालै पिलो त्यसकै हिसाबले हुन्छ।
I'm ready.
Panipuri उसले खुवाइदिने।
रोजिरहेको।
हजुर हजुर, पालै पिलो।
I'm ready. I'm excited.
अब उहाँको पछि तपाईँको पालो, आँखा बन्द हुन्छ, तपाईँले खुवाउने।
होइन, उहाँहरूको रोल त खानेमै एकदम एक्सपर्ट हुनुहुन्छ।
त्यस्तो भन्दा पनि अब तपाईँहरू रिस झार्दा हुन्छ कुनै बेला होइन, कुनै बेला।
ल ल गेम खेलौँ है, पुरा एक्साइटेड भइरहेको छु।
फर्स्ट तपाईँबाट स्टार्ट
ओके,
ल कस्तो उसलाई चाहिँ खुवाइदिनु पर्ने हामीले, उसलाई चाहिँ ए
होइन, अब चाहिँ उसले चाहिँ चुज गरेर खानुपर्ने हो, तपाईँहरूले खानुपर्ने।
आमा
अनि मैले छुन पाउँछु?
अँ पाउनुहुन्छ, तपाईँले आफूलाई कति हाल्नु मन लाग्छ हाल्नु।
अनि कसरी हाल्ने?
आँखा चिम्लेर हाल्नु पर्यो नि त।
अनि कसरी आँखा चिम्लेर हाल्नु?
ल
स्टार्ट भयो?
अँ ल स्टार्ट।
स्टार्ट भइसक्यो?
पुरी लिन एकछिन है।
पुरी त लिनु पऱ्यो नि।
कोही तपाईँको एकछिन
यो चाहिँ बम इन्ट्रेस्टिङ हो क्या यो चाहिँ।
हात थाप्छ।
टाइम स्टार्ट भयो।
ल हो,
ए कहाँ हो पुरी? अलिक ठुलो धान पो ठिक हुन्छ हौ।
छान्दा छान्दै टाइम
भयो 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 नै
1 मिनट बाँकी हुन्छ है।
एक मिनट। ल
ए अनि प्लेट चाहिँ कहाँ छ? ल यो
ल
आइसक्यो आइसक्यो।
है, त्यसो छाउनु पाउँदैन।
ए छाम्नु आउँदैन
अँ एकछिन एकछिन।
रोज न, चुज गर न।
यसरी?
हजुर।
ल ल
म यो
ल जा।
स्पुन कहाँ छ?
त्यही माथि छ।
यहाँ छ।
हेरौँ हेरौँ, अलिकति हेरौँ हेरौँ।
अनि कसरी हाल्ने त? यो जिन्दगी नगरेको काम कहाँ हो खोइ? ल के गर्नु?
हुन्छ, म हालिदिन्छु।
ल त्यो मैले चुज गरेकै हालिदिनु न।
ओके,
Too funny.
त्यही हो नि, साह्रो राम्रो चिज गरेछ भाइले।
जे
ल ल खुवाउनु रोजिना दिदीको।
खुवाउने हो
अँ
हजुर।
कता हो?
खायो है, खायो खायो खायो।
ओके, फेरि अर्को दिइहाल्नु।
उको उको पानीपुरी होस् छ।
स्पुन दिनु त, स्पुन दिनु त।
एकछिन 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 एकछिन, स्पुन चाहिँ दिनु।
अब मैले घोच्ने है।
अब घोच्ने होइन, अब यहाँ।
यो सिधा छ होइन?
अँ हजुर,
त्यहीमा
घोच्ने होइन, एकछिन।
ए यस्तै गर्ने।
हजुर हजुर।
ए ल
ओके ओके,
मऱ्यो लु,
को मलाई त यो पनि
ल कसलाई हो?
मर्यो मार्गीले।
टाइम अप।
को कसले को को लकी पर्नुभयो?
म
आँखा खोल्नु।
ए खोल्ने हो?
हजुर,
पिरो हो।
मैले के के खुवाएँ?
उहाँलाई आलु खुवाउँदै उहाँलाई खुर्सानी खुवाउनु।
ल बेस्ट बेस्ट।
कहिलेदेखिको रिस पकायो यार,
अब रोजना दिदीको पालो।
ल ओके, म आफै गर्छु ल।
आँखा बन्द गर्नु।
खानै पर्ने हो।
ल
हजुर,
भयो, रेडी हो।
भयो।
एकछिन है दाइ, टाइम हेर्नु न तपाईँ है।
पानी चाहिँ खाम, पानी चाहिँ खाम,
यता एकछिन, एकछिन, मिल्दैन, पानी खानु मिल्दैन।
पिरो भयो दादा,
एकछिन
त्यो भए त मरिहाल्यो नि त।
गेम गेम। ल
भइरहेको छैन।
भयो।
अँ ल स्टार्ट।
पानीपुरी यता आऊ।
एकछिन एकछिन,
ए अँ, मैले चुज गर्नुपर्छ है।
यता पनि छैन, चारवटा छ होइन, चारवटाबाट एउटा चुज गर्नु।
अँ ल यो ए ल ल यो
यसो माथि टपबाट। एकछिन एकछिन,
एकछिन नछु नछुई।
नछुनी नछुई।
माथिबाट।
ओके,
गाह्रो पाऱ्यो केटाहरूले।
कुन दुईटा छ, अगाडि पछाडि?
अगाडि के ल
प्रेस। ओके,
यो हो मैले चुज गरेको
होइन होइन, हो त्यो, हो त्यो,
यो
यो।
जति हाल्नु छ हाल्नु।
ओ
नुन परे, नुन परेछ उसलाई, छिटो छिटो छिटो।
टाइम सकिन्छ, टाइम सकिन्छ।
अब
अब अर्को यो यो यो
कुन अगाडिको पछाडिको?
अगाडि के हो?
ल अगाडि ल।
भाग्यमानी अहिले
ए आलु परेछ दादालाई त।
आलु परेछ।
अब फेरि अझै।
फेरि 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 टाइम अप, टाइम अप
ए
बेहोस।
एउटै एउटा। ल अब छिटो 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 खुवाउनु
तिमी के खायो? ल ल दादा,
यो के गर्नु नुन
ल
छिटो। ल ल दाइको पालो। ल अब
दादा बान्नु। के उसलाई नुन पऱ्यो होइन?
रेकर्ड भइरहेको छ होइन?
ल
निर्लो दियो,
म
नुन नुन
निर्णय पर्छ।
भयो, खोइ कता कता छ,
ओके,
बिचरा, सरी ल।
भइसक्यो,
यस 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 पक्नै चारवटा छ। यो झोल चाहिँ किन कसैले नछानेको?
ए झोल पर थियो नि त, त्यही भएर।
भयो, रेडी।
भयो भयो।
कति यति एरिया हो, यति यति हो, यो
यति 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 हजुर। ओके ओके, हाल्नु।
खोइ हो,
झोल हो, झोल हजुर।
ल
कति हाल्नु?
खोइ कहाँ हो, यो हो,
निलो।
हजुर,
कसलाई खुवाउनु पर्यो,
प्रयास
कता हो भाइ,
छिटो खुवाउने।
भइसक्यो, यो
अँ
यति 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 यति
यो यो
भयो, भयो,
बुढोले बचायो यार।
या भयो।
यो
ल
ओके ओके,
के हो पर,
जे पर्यो पर्यो।
नो
यो
त्यो होइन, त्यो होइन, यो
नो नो नो
यो थियो।
छिटो गर्ने
go go
time छ
ए टाइम अप।
कसले के खायो
टाइमभरि पो खुवाइसक्नु पर्ने भर्खर नि।
हजुर, टाइम भयो।
बराबर नुन भयो,
मलाई नुन भएर
तपाईँले कतिवटा खानुभयो?
दुईटा
तपाईँले दुईवटा।
दुईटा, उसले नि दुईटा।
दुई सबै।
अब त्यो अब दुवैजना सबैजनाको एक इक्वेल इक्वेल भयो होइन। अब कति फेरि एक एक मिनट, एक मिनट उहाँलाई, एक मिनट उहाँलाई है।
एक मिनट खुवाइसक्नु पर्ने। ए अब ल ठिक छ।
सरी है, नुन एकदम कडा छ, खान सकेन।
मलाई चाहिँ गाह्रो पार नि त,
ए त्यसो किन उहाँले लिनुभयो?
मैले खाएँ निल्दिएँ।
कहाँ त्यस्तो गर्नु, त्यस्तो त्यस्तो।
ओ
हामीले लिएको छैन है।
त्यो खोल्नु अब फेरि अब इक्वेल इक्वेल भएन, यो सकाउनु पऱ्यो ल।
म त गामगुम खाइहालेँ।
राम लिरा हो र।
अँ लिइरहनु भएको छ।
ओके
अब
अब
अब मेरो पालो, बान्नु बान्नु छिटो।
अब उसको टर्न। आ भगवान्, प्लिज प्लिज, यो नुन चाहिँ नपरोस्।
म त भेरी एक्साइटेड हो, म त भेरी।
यहाँ एकदम छिटो गर्नु, छिटो गर्नु होइन। अब किनकि
ओके
कस्तो अलिक
अब विनर चाहिँ हुनुपर्छ।
टाइम सुरु भएको छैन।
स्पुन चाहिँ पहिला हातमा लिनु हो।
रेडी हो?
ओके ओके, टाइम स्टार्ट हो।
ल
अब रोजना दिदीलाई मात्र खुवाउनु, आधी सेकेन्ड है, आधी सेकेन्ड, आधी सेकेन्ड मात्र,
आधी सेकेन्ड होइन, आधी मिनट।
आधी मिनट। ओके ओके,
यो है
नो
त्यही परेको परेछ।
छ्या भयो बाबु।
फेरि
फेरि फेरि खुवाउनु।
फेरि
यही हो।
खोइ अझै टाइम छ।
टाइम अप दुईटा।
टाइम अप भयो। टाइम भयो, टाइम अप, टाइम अप।
ओहो के पऱ्यो, के पऱ्यो?
के गर्नु अब यो?
गिर्नु।
अँ बेस्ट भयो। ल अब पानीपुरीको नाम नलिने।
ए मनोज दाइलाई बाँकी छ नि अझै।
ए
तपाईँले कति खानुभयो याद गर्नु है।
दुईटा।
कसले धेरै खान्छ त्यो चाहिँ विनर।
स्टार्ट भयो।
ल गो।
आमामा पिरो, नुन र पिरोले मलाई मारो।
हालौ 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 हालौ।
कस्तो लके दादा त।
आलु परेछ यार।
ल टाइम अप।
ल बराबरी भइरहेछ, इक्वल भइरहेछ।
टाइम अप। चारवटा चारवटा भयो है। अब पुरी पनि हामीसँग कम छ, कसले कसले खुवाउनु चाहनुहुन्छ प्रयास?
म खुवाउँछु म।
दुईजनालाई।
पिरो र उसले मलाई मारो के यिनीहरूले।
तर यो हाल्ने लगाउने सिस्टम
रेडी।
स्पोन समात्नु,
टाइम सुरु भयो।
माथिबाट चुज गर्नु।
यो
होइन, अलिक पछाडि छ, यता।
ए यो
ओके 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 हाल्नु।
ओके ल
के छ? लौ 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 लौ,
ल हाल्दैछ।
यो
ओके ओके,
ल पानी परेछ अहिले चाहिँ। कसलाई मलाई हो र?
यता
होइन नि, टाइम गएको।
टाइम गयो, टाइम अप।
अब खोल्ने
अब मनोज दाइले खुवाउनु, अब मनोज दाइले नि।
बचाउनु चाहिँ बचाउनु है।
ल बचाउँ है बचाउँ।
यो
गाह्रो पारो गाह्रो पारो।
यो टाइम सक्यो। ए
छिटो छिटो गर।
मनोज दाइले सब चिज भेट्यो, नुन खुर्सानी।
आमा पानीपुरी सकिएछ त।
आजको हाम्रो गेम कस्तो लाग्यो यहाँहरूलाई?
एकदम एक्साइटेड, रमाइलो
एकदम युनिक, एकदम रमाइलो।
तपाईँलाई
मलाई त झन् सुरुमै खोर्सानी झन्डै मारो प्रयास भाइले। म पनि एकदमै साह्रो रमाइलो भयो कि यो गेम चाहिँ।
रमाइलो भयो।
पिरोले अझै पुगिरहेछ, साह्रै रमाइलो भयो।
पिरो एकदम भइरहेको हामीसँग त्यहाँ चक्लेट छ होइन,
हजुर एकदमै।
चक्लेट।
पिरोको दबाई हाम्रो तर्फबाट चाहिँ
ओहो हजुर ल मलाई हो
यहाँ तपाईँ विनर हो, तपाईँले जित्नु होइन।
खासमा मैले छिटो छिटो खुवाएर उहाँलाई विनर बनाएको, म हुनुपर्ने विनर।
सबैभन्दा धेरै नुन खाने चाहिँ खै त?
नुनमा त खोर्सानी कडा हो नि त। ल हुन्छ, धन्यवाद सबैलाई।
बधाई छ दादा।
चक्लेट सबैलाई है आधी आधी पाउनुहुन्छ है।
कमेन्ट गर्नु होला खाने जतिले।
कमेन्ट गर्नु होला खाने जतिले होइन। साह्रै राम्रो रहेछ, धन्यवाद।
यहाँले चाहिँ के धेरै खानुभयो?
नुन म तरकारीमा धेरै नुन नखाने मान्छेलाई नै नुन पऱ्यो क्या, पानीपुरीमा त्यो पनि। वा भाग्यमानी हो म त।
अनि त्यो खाँदा चाहिँ कस्तो भइरहेको थियो, कस्तो टेस्ट आइरहेको थियो?
टेस्ट त त्यस्तै हो, एकदम हुन्छ नि मिठो खालको एउटा रमाइलो।
हजुर। अनि तपाईँले चाहिँ के धेर पर्यो?
तितो खालको होला पिरो, नुन र पिरो एकैचोटि। पिरो यसै त म नखाने मान्छे, अब एक हप्तासम्म पेट पोल्छ मेरो।
मनोज दाइले चक्लेट दिनुभएको छ, सेयर गरेर खानु न।
यो त अनेस्टली सबैले होइन
नदिए पनि बाजेर खोसाखोस गरेर खानु।
होइन जसरी पनि पाइहाल्छ, म त्यस्तो आफै खाँदिनँ कि।
होइन दिनुहुन्छ।
अनि तपाईँले चाहिँ के धेर पर्यो?
सुरुमै हाम्रो प्रयास भाइले मलाई खोर्सानी सबभन्दा धेरै थियो, त्यही 2 चम्चा हाल्दै गएको थिएँ, साह्रो गाह्रो पऱ्यो। नुन चाहिँ मेरो परेन, यो अरू चाहिँ पऱ्यो। खोर्सानी 2-3 चोटि पऱ्यो होला, नुन चाहिँ परेन। तर जस रमाइलो लाग्यो, विनर भएछु। अब विनर भए पनि यो चाहिँ हाम्रो तिनजनाकै भनौँ न, विनर भनेको हामी तिनजनै हो कि, सबैले एउटै गरे हो नि त होइन। म होइन कि विनर, हामी तिनजना हो विनर भनेको। यहाँ आएको चाहिँ मेरो मात्रै होइन यो गिफ्ट, यो हामी तिनजनाको गिफ्ट हो।
चक्लेट आएको छ होइन, अब खोलेर नि खानु न, किनै पछि क्यामेरा बाहिर गयो भने तपाईँले सेयर गरेको हुन्छ कि हुँदैन?
ल अब त यो चाहिँ एकदमै
त्यस्तो कुरा हो नि त, म पनि फेरि पर्फेक्ट छु त।
किनभने यहाँ पिरोले एकदम उ भइरहेको छ नि है।
यो अब खुवाइदिइहाल्छ नि। ल ल है त विनर बनाएको ल भाइ, ल हामी तिनजना हो विनर सबै।
विनरको नाममा
अब म पनि खाएँ है।
हुन्छ हुन्छ, पिरो भइरह होला यहाँ। होइन होइन होइन, हुन्छ।
पिरो खाने मान्छे नै पऱ्यो, तर यति त पिरो खाने भएपछि यति त अनेस्टली खानु पनि सकियो होइन। योभन्दा कोही बेला धेरै पनि खाइन्थ्यो, तर पनि पिरो मऱ्यो चक्लेटले भनौँ न।
यो चाहिँ हाम्रो फर्स्ट गेम भन्दा पनि सेकेन्ड गेम हाम्रो भएको छ होइन। फर्स्ट गेम चाहिँ हामीले एक्टिङ गर्नु लगाएको थियौँ, हेमा दिदी र केशव दाईलाई गरेको थियौँ होइन। अनि आजको दिनदेखि चाहिँ हामीले अब आउने गेस्टहरूलाई चाहिँ यसरी नै गेम खेलाउने भनेको छौँ कि।
एकदमै राम्रो लाग्यो तपाईँहरूको यो गेम, एकदमै राम्रो छ होइन। हाम्रो दर्शकहरूलाई चाहिँ नयाँ नयाँ खालको एउटा नयाँ, अब आज यो भएपछि फेरि अर्को पालि अर्कै तरिकाको छुट्टै टेस्ट दिनु पऱ्यो क्या हाम्रो दर्शकहरूलाई चाहिँ, र पनि उहाँहरूलाई हेर्न एकदमै इन्ट्रेस्ट लाग्छ क्या। म चाहिँ त्यही भन्न चाहेँ सबैजनालाई।
अनि आज हामीले नुनको ठाउँमा अरू पनि राख्न लागेको थियौँ क्या, धेरै राख्न लागेको थियौँ होइन। अब किनभने अब कस्तो टेस्ट आउँछ भने हामीलाई पनि थाहा हुँदैन नि त होइन। त्यो भएर गाली खानुभन्दा चाहिँ गाली नखाने भनेर नै। अनि यहाँलाई चाहिँ कस्तो लाग्यो हाम्रो गेम?
मलाई त खरो लाग्यो, किनभने नुन पऱ्यो त्यो भएर खरो लाग्यो।
ढिलो आयो खरो आयो भने जस्तै हो कि यो चाहिँ।
अब कति दिनसम्म नुन खानुहुन्न?
एक हप्तासम्म मैले अब तरकारीमा नुनै खान पुग्यो, इनफ।
एक हप्ता चाहिँ नभनौँ, नुन बेगर फेरि तरकारी खल्लो हुन्छ नि, थाहा छ कि छैन भाइ?
I know.
होइन, जसरी खानुपर्छ होइन, त्यो भनाइ मात्रै हो, तर आउँदैन कि
केही खरोपन नै आइरहन्छ होला।
ठिक छ,
होइन। खानु त परिगयो होइन, हल्का त खानैपर्छ, एउटा भनाइ मात्रै हो कि अब कति दिन खाँदिनँ भने, तर खान्छन् मान्छेले, त्यस्तै हो।
तर खुर्सानी चाहिँ आँखातिर भ्याए जस्तो।
अनि हामी चाहिँ अब यो गेम सकेर कार्यक्रमको अन्तिम चरणमा पनि छौँ होइन। आजको हाम्रो गतिविधि यहाँहरूलाई कस्तो लाग्यो होइन? अब नुन खानुभयो, कसैले खुर्सानी खानुभयो, कसैले के खानुभयो होइन, त्यसको लागि चाहिँ हामी एकदम माफी चाहन्छौँ होइन। एउटा गेमको लागि यहाँहरूले त्यस्तो गरिदिनु भयो, हामी माफी चाहन्छौँ हाम्रो इन्टायर टिमबाट नै। यो चाहिँ रमाइलोको लागि मात्र थियो होइन। अब हामी चाहिँ यो अन्तिम चरणमा आइसकेको हुनाले यहाँलाई मैले यदि केही सोध्न बिर्सेको कुराहरू छ भने होइन, यहाँलाई भनौँ भनौँ लागेको कुराहरू छ भने यहाँले भन्न सक्नुहुन्छ।
स्पेसल्ली मेरो त अब बजारमा, बाटोमा, घरमा साथीभाइ त्यो प्रान्जल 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 भइरहेछ, चर्चा पनि त्यसकै छ।
गल्लीमा चोकमा।
त्यही भएर अन्तिममा त्यही कुरा गर्न चाहेँ। बजारमा आएको छ पाठकहरूको लागि भनेर धेरै मेहनतका साथ हामीले बाहिर पठाइसकेका छौँ। तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। प्रान्जल बुलबुल पब्लिकेसनले बजारमा लागेको हो। प्रान्जल मेरो पहिलो कृति उपन्यास। तपाईँहरूले एकचोटि पढिदिनुहोस् र मान्छे हेरेर नपढिदिनुहोस्, एकचोटि किताब पढेर बरु मान्छेलाई मान्छे हेर्नुहोस् र मान्छे हेरेर किताब होइन, किताब हेरेर मान्छे हेर्नुहोस् भन्न चाहन्छु होइन। त्यो हिसाबले एकचोटि मेरो कृति पढिदिनुहोस्, खोजेर बजारमा छ प्रान्जल भन्नुहुन्छ भने पाउनुहुन्छ। अहिले हामी देशभर नै पठाइसकेको छौँ, नेपालभर भई पाउन सक्नुहुन्छ बजारमा। एकचोटि पढिदिनु हुन चाहिँ म अनुरोध पनि गरेँ, त्यो हो।
यहाँलाई चाहिँ
Thank you so much Romu, thank you so much cameraman दाई, thank you so much तपाईँहरू सबैजनालाई है। हाम्रो अन्तिमसम्म इन्टरभ्यू हेरेर बस्नुहुने सम्पूर्णमा मेरो नमस्ते and thank you so much हामीलाई यति अन्त्यसम्म साथ सपोर्ट गरिदिनु भएकोमा। अनि रिसेन्टली के भन्छु भने हामी अहिले चाहिँ प्रान्जल बुककै प्रोमोमा छौँ I think होइन। त्यसकै विषयमा थोरै भन्न चाहन्छु। मलाई पनि माया गरिदिनु होला, एउटा आर्टिस्टलाई माया गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट बिना हामी केही पनि होइनौँ र एउटा लेखकलाई पनि माया गरिदिनु होला। उसको लेखनलाई हेरेर बुझेर तपाईँहरूलाई कस्तो लाग्छ नडाँटिकन प्रतिक्रिया चाहिँ नडराइकन ड्याङ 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 दिनु होला। अनि कतिपयले बुक नपाएको भन्ने गुनासो पनि छ, तपाईँहरूलाई होइन कन्ट्याक्ट गर्नु होला किताब पढ्ने इच्छा हुनेहरूले, किनभने तपाईँहरूको यो उसको सुरुवात हो। यो सुरुवातमा जस्तो होइन जस्तो रेस्पोन्स आउँछ त्यही अनुसार चलिन्छ मलाई लाग्छ जहाँसम्म। अनि उसलाई धेरै साथ सपोर्ट गरिदिनु होला। या अझै पनि अर्कै यो बुक उसको पहिलो हो होइन, अझै उसलाई अर्कै किताबहरू अझै धेरै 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 पुस्तकहरू लेख्ने हौसला मिलोस् यही भन्न चाहन्छु। Thank you so much.
म चाहिँ के भन्न चाहन्छु भने दर्शकहरूले, हामी अहिले चाहिँ अब उहाँहरूले भनिसक्नुभयो, हामी चाहिँ यो इन्टरभ्यू नै हामी चाहिँ एउटा यो प्रान्जल उपन्यास बुकको चाहिँ हामी प्रमोसनमा छौँ होइन। अनि यहाँ हाम्रो जेरुङ फिल्म्सबाट हामीलाई निम्तो गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूलाई लाग्छ होला यत्रो सानो फुच्चे भाइले 22 वर्षकोले कस्तो लेख्यो भन्ने होला तपाईँहरूलाई होइन। तर पनि त्यो उमेरले कसैले यो लेख्नेमा उमेरले छेक्दैन कि, यो चाहिँ म ग्यारेन्टी दिन सक्छु होइन। अहिले तपाईँको 22 वर्षको त अझै ठुलो भयो, त्योभन्दा चाहिँ सानोकोले पनि कति लेखिरहेको छ, तर हामीलाई चाहिँ थाहा छैन होइन। तर हाम्रो नजरमा चाहिँ अहिले हाम्रो 22 वर्षको भाइले एउटा उपन्यास पहिलो कृति निकाल्नु भएछ। अझै धेरै अहिले सामाजिक सञ्जालमा चाहिँ धेरैभन्दा धेरै सामाजिक सञ्जालमा चाहिँ उपन्यासको प्रान्जलको चाहिँ एकदमै चर्चा र पनि परिचर्चा छ होइन। धेरै साथीहरूले पनि अब टाढा टाढा हुनेहरूले पनि हामीले मेसेज गरिरहनुहुन्छ, हामीले कहिले पाउनु, अनि हामीले जुन प्रोमो हालेको थियौँ यो प्रोमो कहिले फुल हेर्न पाइन्छ भन्नुभएको थियो होइन। त्यसको लागि हामी त्यो प्रोमो चाहिँ हामीले बुकको थोरै बिचको भाग मात्रै हामीले तपाईँहरूले दिएको हो। धेरै सबै फुल हेर्नको लागि चाहिँ तपाईँहरूले बुक नै पल्ट्याउनुपर्छ, त्यसलाई अध्ययन गर्नुपर्छ होइन।
पल्टाउनु पर्छ।
त्यही भन्न चाहन्छु। जाँदा जाँदै दर्शकहरूलाई हाम्रो इन्टरभ्यू यहाँ जति नै लामो भए पनि यहाँसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यही हो मेरो त। अनि हाम्रो प्रयास भाइलाई चाहिँ अझै योभन्दा अझै राम्रो बुक चाहिँ निकालोस् भन्ने तपाईँहरूले एकदम माया हौसला अझै लेख्नुहोस् भनेर एकदमै सपोर्ट गर्नुहोला। जति पनि अस्ति हाम्रो विमोचनमा मिडियाकर्मी साथीहरू आउनुभएको थियो, उहाँहरूलाई धेरै धेरै सम्झिन चाहेँ। त्यही हो मेरो चाहिँ होइन, त्यति नै भन्न चाहेँ अहिले चाहिँ दर्शकहरूलाई त्यति भन्न चाहेँ मेरो चाहिँ।
अनि अन्त्यमा म मेरो दिदीलाई धेरै मिस गर्न चाहन्छु होइन, वर्षा दी, I miss you होइन।
Varsha Rai.
मैले प्रोमो त्यो होइन एउटा पर्दामा हेर्ने मेरो दिदीको ठुलो धोको थियो होइन। मानौँ एउटा त्यस्तो फुल हल फुलमा मान्छे भएको बेलामा होइन, एउटा पर्दामा एउटा बहिनी तँलाई देख्ने इच्छा थियो छ भनेर भनिरहनु भएको थियो होइन। त्यस बेलामा मैले मेरो आँसु झर्नुको कारण पनि त्यो पनि थियो अलिकति होइन। मेरो दिदीलाई मैले कति धेरै त्यहाँनिर उपस्थित हुनको लागि हामीले धेरै कष्टहरू गरेका थियो, तर अलि समयले साथ दिएन, त्यही भएर I miss you so much the, love you, thank you.
अनि दी चाहिँ अहिले कहाँ हुनुहुन्छ तपाईँको?
अहिले भन्न मिल्दैन, बाहिर हुनुहुन्छ, हजुर नेपाल बाहिर हुनुहुन्छ।
बाहिर हुनुहुन्छ, हामी सबैले सम्झिरहेको छौँ, उहाँको साथ सपोर्ट पनि छ, त्यो हिसाबले खुसी लाग्छ। अझै पनि यस्तो साथहरू धेरै आउनेछन् होइन। त्यही हो, उहाँहरूले सब भनिसक्नुभयो, किताब अवश्य अब त पढ्नु नै हुन्छ होला होइन। त्यो हिसाबले म त आशावादी छु र पाठकहरू त मलाई विश्वास लाग्न थालिसकेको छ। त्यही हो।
अब हामी यति लामो समयसम्म कुरा गऱ्यौँ होइन, जाँदा जाँदै अब तिनैजनाको स्वर सुनेर नै जाउँ कि जस्तो लाग्यो। हजुर, कुन गाना गाउनु न, तिनजना मिलेर एउटा गाना गाइदिनुहोस् न।
कुन
मैले अब गीत गाइहालेँ भने त त्यो कुटाइ खाइन्छ, त्यो हुन्छ।
मैले पनि त्यही हो, संसारको सबभन्दा नराम्रो स्वर भनेको मेरै होला होइन।
होइन, त्यस्तो सोच्नु हुँदैन नि त, गरे पनि गर्नु न।
उहाँ हाम्रो सिङ्गर हुनुहुन्छ बिचमा, म हो क्या, उहाँ भएपछि हामी सपोर्ट
उहाँ
यस्तो नि फेरि गाएन भने एक्टिङ गर्नुपर्छ त्यही गाना अनुसार।
ल ओके।
त्यो चाहिँ हुन पनि हो होइन, गाउनु त पऱ्यो होइन, तर पनि त्यो
म ताली मार्ने अप्सन छैन।
हजुर, दिदीले त पक्कै गाउनुहुन्छ होला होइन। अब तपाईँ के गर्नुहुने त्यो फिक्स गर्नु।
म पनि होइन गाइदिन्छु होइन, र त एउटै
ल एउटै गाउँ न त होइन,
ए एउटै गाना गाउनु न सोचेर।
कुन गाउने भन्नु न, तपाईँहरू चुज गर्नु है।
लिरिक्स त पुरै आउँदैन, त्यही पनि कोसिस गर्छौँ।
हामी होइन हाम्रो इन्टायर टिमलाई सम्झन चाहन्छु यति बेला। आदरणीय मेरो दाजु, मेरो आत्मीयता दाजु जिभ्याङ राई र मेरो डियर सुषमा, उनीहरूको भोकलमा रहेको हामी दुईजनाले फिचरिङ गरेको छौँ होइन।
मैले पनि एकदमै हाई,
सबै टिमलाई सम्झिन चाहँदै हामी तपाईँहरूलाई यो गीत समर्पित गर्छौँ है त।
यो गीत
हाम्रो स्वर नभए पनि अब होइन पुरा अब हुनसक्छ होला।
हाम्रो कला हेर्नुहोस्।
ल अब सुरु गरौँ न त है।
Okay start.
दुई दिनको जीवन आज कि भोलि टुङ्गो नै हुँदैन, दुई दिनको जीवन आज कि भोलि टुङ्गो नै हुँदैन,
दुई दिनको जीवन आज के भोलि टुङ्गो हुँदैन, दुई दिनको जीवन आज के भोलि टुङ्गो नै हुँदैन,
दुई मुटु जोडी बसैमा हलो घर बर बेलैमा, सोलु सल्लेरी सोलु सल्लेरी, मायाले संसार थामेन पियारा, लान्छु तिमीसँगै
माइने मुटु जोडी हालो बार बेलैमा मायाले संसार थामेन पियारा, जान्छु म त सँगसँगै लैजाऊ यसपालि।
यसपालि।
Thank you.
गीत बिग्रियो होइन, माफी चाहन्छौँ हामी होइन, लिरिक्स नै थाहा भएन।
अरे यो त क्यान्सल गरौँ होला।
ओके, अब तपाईँहरूले अब मैले जे भने त्यही मानिरहनु भएको छ, त्यसको लागि धेरै धेरै thank धन्यवाद भन्न चाहन्छु होइन। अनि त्यस्तो नराम्रो गेम पनि यहाँले खेलिदिनु भयो होइन।
एकदम इन्ट्रेस्टिङ भएछ।
नराम्रो होइन, त्यो त
यो चाहिँ
तपाईँहरूले
राम्रो खानु
एकदमै
हामीलाई
पाउने।
नयाँ खालको गेम हो, एकदमै एक्साइटिङ हो, जसले पनि यो चाहिँ खेल्न सक्नुहुन्छ।
रमाइलो भयो, जस खुसी लाग्यो।
तपाईँहरू यस्तो गेम खेल्न चाहनुहुन्छ भने चाहिँ हाम्रो जेरुङ फिल्म अथवा रोमना जेरुङलाई चाहिँ सम्झिन चाहनुहुन्छ होइन। उहाँ अब जेरुङ फिल्म हेरेर उहाँको कन्ट्याक्ट नम्बर पनि हुनसक्छ, अहिले नभनौँ पछि दिन सक्नुहुन्छ होइन, भिडियोमा हेर्न सक्नुहुन्छ, चट्ट लाइनमा दिनुहुन्छ उहाँहरूले होइन। त्यहीँ कन्ट्याक्ट गर्नुहोस् होइन। यस्तै नयाँ नयाँ राम्रो राम्रो प्रतिभा हुने साथीहरू, हाम्रो त प्रतिभा खासै छैन भनौँ होइन, यसो थोरै यो बुकको प्रमोसनमा मात्रै आएको हो हामी होइन, अब अरू त भन्नु गाह्रै छ भनौँ, त्यही हो।
ओके, यति लङ लङ टाइमसम्म हामी बोल्यौँ होइन। अब यहाँहरूले यस्तो बिजी हुँदा हुँदा पनि हाम्रो लागि टाइम झिक्नेर आउनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद हुँदै म रोमना जेरुङ यहाँहरूको माझबाट बिदा हुन चाहन्छु।
धन्यवाद।
नमस्ते, thank you, bye bye.
हामीलाई पनि हाम्रो केही दुई शब्दहरू राखिदिनु भयो र हाम्रो जेरुङ फिल्म्स र हाम्रो रोमानाजी, हाम्रो केशव सर सम्पूर्णले धन्यवाद।
ए बोल्दैछौ को, हामीलाई बिदा मागिसक्यौँ त।
हाम्रो तर्फबाट एकदम धेरै आभारी छौँ र सम्झिनु भयो, सम्झिरहनु हुनेछ भन्ने आश पनि राख्दै हाम्रो पनि तर्फबाट पनि बिदा चाहन्छौँ। धन्यवाद।
दर्शकवृन्द, आजको गतिविधि यहाँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। अनि यस्तै खालको गेमहरू यहाँहरूले हेर्न चाहनुहुन्छ भने हाम्रो सब्सक्राइब बटनलाई थिच्न नबिर्सिनुहोला भन्दै म रोमना जेरुङ यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।